So guys, right now you can see the condition of Hetauda. हिजो ठ्याप्पै बन्द भएको, फेरि आज सुरु भइसक्यो सेल। तर आज रेट चाहिँ बढेको सबैको। You can clearly see this is really interesting पनि भन्न मिल्दैन हैन। तर गाह्रो छ हेटौडालाई त अहिले चाहिँ। तर यो एक किसिमले राम्रो पनि हो, किनकि अबको केही वर्षपछि होला, लामो समय लाग्ला, तर अवश्य परिवर्तन हुने नै छ। यो भत्किएर त बस्दैन हैन। केही समय दुःख हुनेछ व्यापारीहरूलाई, तर त्यसपछि फेरि राम्रो दिन आउनेछ। त्यसको लागि चाहिँ हामी प्रतीक्षामा छौँ। अहिलेको लागि चाहिँ यही नै छ। बनाउने काम चल्दैछ। बिजुली किन आएन भन्नुहुन्छ नि, हेर्नु यस्तो भइरहेछ। र सेल चाहिँ फेरि सुरु भइसक्यो।